गाउँमा हुने मायालुको लागि एउटा मिठो गीत सुनाउनुहुन्छ कि?
गाउँमा हुन्छ।
एउटा मिठो जाओस् न त।
के लाग्यो होला चरीले मनै त होला नि, तिमी बिना सुकी गयो त्यो बगाने खोला नि। के लाग्यो होला चरीले मनै त होला नि, तिमी बिना सुकी गयो त्यो बगाने खोला नि। भरिलै माया र मोह सिस्नुको बगान, कालैले लगे बुढो बनाउली नलगे जवाना।
नमस्ते, रमाइलो कुराकानीमा म उपस्थित भइसकेकी छु सुनिता लामा। त्यसै गरी मेरो साथमा हुनुहुन्छ एकदमै मिठो आवाजको धनी शैलेस साउद। यहाँलाई स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको जन्मस्थलबाट जाउँ।
मेरो चाहिँ सुदूरपश्चिम अछाममा जन्मेको। म चाहिँ अहिले यता काठमाडौँमा गीत गाउँदै अनि रोदीघरमा पनि गीत गाउँदै अहिले फेसबुकमा स्टार्ट गर्दै सबैजनाले साथ सपोर्ट दिनुभएको छ। अनि हजुरको पनि मैले एउटा भिडियो हेरेँ। अनि हजुर, अनि यता नै आएको म हजुरको सँगै भिडियो बनाउनु आएँ।
Thank you. कुन दोहोरीमा काम गर्नुहुन्छ?
म चाहिँ रानीमल पनि गर्छु। अब त्यही कहिले काहीँ कलौटी गाउँ जान्छु कि त्यो कल भाइरल कलौटी सचिन परिवारको भयो।
ए, कुन दोहोरी हो र?
पछ्यौरी। अहिले पहिला पछ्यौरी थियो, अहिले चाहिँ चिनो रोदी गर्छ अहिले।
ए, भनेपछि यो साङ्गीतिक क्षेत्रमा तपाईँलाई प्रवेश गर्न चाहिँ कतिको सहज भयो? आसामदेखि यहाँसम्म आइपुग्नलाई कति सङ्घर्ष गर्नुभयो हजुरले?
धेरै गरेँ, अब सङ्घर्ष अझ पनि गर्दैछु, अब सफलता खोज्दैछु, अब कस्तो हुन्छ अब।
अवश्य पनि सफलताको शुभकामना हजुरलाई। त्यसै गरी यहाँ को को बस्नुहुन्छ?
मेरो त यता कोही पनि हुनुहुन्न, मेरो आन्टी र दाजु हुनुहुन्न। उतै जान्छु कहिलेकाहीँ छुट्टी मिलेपछि, उतै गाउँतिर बुवा मम्मी हुनुहुन्छ।
हुन्छ, अब निकै मिठो गीत गाउनुहुन्छ, एउटा गीत गाउनुहोस् न त है।
हुन्छ। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोवन ढल्क्यो ढलक्कै, यता जोवन ढल्क्यो ढलक्कै, कठै जोवन ढल्क्यो ढलक्कै।
कस्तो मिठो आवाज रहेछ हजुरको होइन। सफलताको शुभकामना, छिटै प्रगतिले शिखर चुमोस् भन्न चाहन्छु। निकै मनसुनी गीत गाइदिनु भयो। गर्लफ्रेन्ड छ कि छैन हजुरको?
गर्लफ्रेन्ड त्यस्तो चाहिँ गाउँमा चाहिँ थियो मेरो पनि, अहिले पनि गाउँमा नै छ, यता चाहिँ छैन गर्लफ्रेन्ड भनेपछि।
जस्ट गाउँमै हुनुहुन्छ, सम्पर्कमा चाहिँ हुनुहुन्छ?
सम्पर्कमा छ, कहिलेकाहीँ अब बला काल्छ फेरि खोल्छ, त्यस्तै नै छ।
माया फेरि कहिले झगडा कहिले माया होइन, त्यस्तै भइरहेछ, चलिरहेछ। अब गाउँमा हुनुहुन्छ, फेरि यता पनि बनाउने होला, फेरि यो दोहोरी लाइनमा होइन, अब यताउति मान्छे केटीहरू एकदम राम्री राम्री पनि हुन्छ, मन यताउति होला, मनलाई चाहिँ अलिक कन्ट्रोल गर्नु पर्यो, गाउँमै छ मेरो मायालु भनेर।
हुन्छ, अब त्यही नै गरिरहेको छु। गाउँमा भनेपछि अहिले चाहिँ कहिलेकाहीँ हाम्रो झगडा पनि हुन्छ होइन, बलक गर्छ कहिलेकाहीँ खोल्छ, त्यस्तै छ।
त्यो मायामा भइहाल्छ कुन कहिलेकाहीँ। अनि हजुरले गीत निकाल्नु भएको छ कि छैन?
दुईटा चाहिँ आइसक्यो। एउटा चाहिँ टेक बिसी दाजुसँग मैले भेटघाट गरेर कभर सङ गरेको नजर लाग्ला नि।
त्यस कभर सङ गर्नुभएको छ?
अब केही दिनमा आफ्नो गीत लिएर आउँदैछु।
दुइटै कभर सङ हो?
दुइटै कभर सङ आफ्नै गीत लिएर आउँदैछु बजारमा। अब कुनै दिन टाइम लाग्छ।
प्रतीक्षाको फल मिठो हुन्छ, बिस्तारै हुनेछ। अनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको?
मेरो घर परिवारमा चाहिँ बुवा मम्मी दाजु भाउजू मात्रै हुनुहुन्छ।
ए, गाउँमै हुनुहुन्छ होइन?
दाजु चाहिँ इन्डिया, भाउजू बुवा मम्मी गाउँमै हुनुहुन्छ।
काठमाडौँ छिर्नु भएको चाहिँ कति भयो हजुरले?
म चाहिँ काठमाडौँ आएको 3-4 महिना जस्तै भयो होला।
भर्खरै भर्खरै
भर्खर नै हो।
भर्खरै यो दैनिकी जीवनयापन गर्नलाई चाहिँ कतिको गाह्रो भइरहेछ कि यो दोहोरी लाइनमा काम गरेर पुगेको छ कि छैन हजुरलाई कोठा भाडादेखि लिएर खाना लाउन?
अब पुग्न त पुगेको छैन, अब गर्नु नै पर्छ भन्ने आँट गरेको छु, पुगिहालिन्छ भनेर सोच चाहिँ गरेको छु। अब जिन्दगीमा दुःख पर्छ, कहिले सुख पर्छ होइन। खाना लाउन चाहिँ पुगेको छ, अब घर परिवारको लागि चाहिँ पुगेको छैन भनौँ।
आफ्नो लागि चाहिँ पुगेको छ, काठमाडौँमा बसेर खाना लाउन चाहिँ पुगिरहेछ, घरबाट मगाउनु परेको छैन?
पुगेको छ। परेको छैन, केही पनि छैन।
ओके, अब काठमाडौँमा त्यस्तै हो, अरू घरमा बस्नुपर्छ होइन, भाडा तिर्नु पर्यो, हरेक कुरा हुन्छ, पानीको धरी पैसा तिर्नुपर्ने ठाउँ हो होइन, गाह्रो त भइहाल्छ। ल कभरसँग गाइदिनुहोस् न त थोरै।
चौतारीको बर पिपलु माया भन्दा तिम्रै काख शीतलु, रातै जुनेली दिनै घाम छाया, मार्यो कि शैली मनैको माया। चौतारीको बर पिपलु माया भन्दा तिम्रै काख शीतलु, रातै जुनेली दिनै घाम छाया, मार्यो कि शैली मनैको माया। हो चोली लाउने रहर तिम्रो ओठमा रातो लाले, ल्याइदिन्छु थैलीको दामले भए हुन्छ खाली। चोली लाउने रहर तिम्रो ओठमा रातो लाली, ल्याइदिन्छु थैलीको दामले भए हुन्छ खाली। आँखैको गाजल कानैको बाली, अर्को सल्लाउली मन बुझाउ यसपालि। चौतारीको बर पिपलु माया भन्दा तिम्रै काख शीतलो।
वाह, कस्तो मिठो गीत। मैले यो गीत त सुनेको छैन, तैपनि एकदम यो भावमा डुबेर सुन्न पाएँ, एकदम मिठो लाग्यो होइन। हजुरले कभरसँग गर्नुभएको गीत हो? अफिसियली चाहिँ कसको गीत हो?
अफिसियल यो चाहिँ आशिष महरको, हाम्रो सुदूरपश्चिम।
सुदूरपश्चिमको कलाकारहरू एकदम धेरै हुनुहुन्छ है काठमाडौँमा, प्रायः जस्तो कलाकारहरू पश्चिमतिरकै हुन्छ कि, मेरो पनि साथीहरू थुप्रै छन् पश्चिमतिरको। धेरै माया पाउँछ पश्चिमतिर। स्टेज प्रोग्रामहरू गर्नु भएको छ कि छैन? महोत्सव धेरै लाग्छ पश्चिमतिर।
महोत्सव भनेपछि आफ्नो अछाममा चाहिँ एकचोटि चाहिँ असीमा चाहिँ गयो, अनि यस्तो स्कुलमा भनौँ न त्यस्तो प्रोग्राममा गर्छौँ, गर्न त गरेको धेरै गरेको भनौँ न, ठुलो ठुलोमा चाहिँ गएको छैन।
हजुर, सानो सानोबाटै मान्छे अलिकति स्टार बन्ने हो, सानो सानो स्टेजबाटै। जहाँसम्म लाग्छ पश्चिमको कलाकारलाई पश्चिमबाटै एकदम सपोर्ट पाउँछ जस्तो लाग्छ मलाई। म पूर्वको परेँ तैपनि मलाई थाहा छ कि पश्चिमतिर एकदम धेरै कलाकारहरू हुनुहुन्छ।
प्रायः त्यतैकै हुन्छ कलाकार।
कुनै कलाकारहरूसँग भेट्नु भएको छ कि छैन?
भेट चाहिँ भएको छैन, मेसेन्जर अनि वाट्सएपबाट चाहिँ च्याट हुन्छ।
अनि यो गीत सङ्गीततिर लाग्नको लागि कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई चिनजानको दाइ दिदीहरू?
ए, मलाई चाहिँ सुदूरपश्चिमको नि प्रायःले गर्छ भने चाहिँ एउटा टेक बिसी दाई भने चाहिँ त्यो नजर लाग्लागो नै गरेको, अनि एउटा प्रेम बोगटी, अनि एउटा विष्णु कुँवर, चार पाँचजनाले सपोर्ट गर्नुभएको छ। अब धेरैले चाहिँ गर्नुभएको छैन।
बिस्तारै अब चिनिँदै गएपछि सपोर्ट पाउला हजुरले होइन। उहाँहरूले गीत गर्नुपर्छ भनेर केही सल्लाह दिनुहुन्छ कि के भन्नुहुन्छ?
अब यस्तो एक्कासी भाइ कसै कोही पनि भाइरल हुँदैन, सङ्घर्ष गर्नुपर्छ। अब सानैदेखि गरेपछि माथिमा राम्रो फल पाइन्छ भन्ने त्यही नै सिकाउनुहुन्छ मलाई।
राम्रो हो, सङ्घर्ष गर्दै गर्दाखेरि कुनै बेला यो आफ्नो आवाज भए पनि, आफ्नो गला कला भए पनि कति कलाकारहरू पछि परिरहेछ होइन, त्यो कि त आफ्नो मान्छे ठाउँमा नभएर या त पैसा नभएर त्यस्तो हुन्छ नि त होइन।
हुन्छ,
पैसाको सपोर्ट त अब प्राय सबै कमै हुन्छ।
त्यस्तै
कस्तो छ हजुरको चाहिँ?
अब पैसा नै त्यसको त कमै छ, यस्तो अरू साथीहरूको चाहिँ सपोर्ट धेरै छ, यस्तो राम्रो गर्नुपर्छ, अब कहिले आउँछ तिम्रो गीत, के हो साथी कस्तो भनिरहेको मेसेज चाहिँ गरिरहेको हुन्छ मेरो साथीहरूले प्रायः।
साथीहरू प्रतीक्षामा हुनुहुन्छ। म एउटा कुरा जोड्न चाहेँ, गाउँमा हुने मायालुको लागि एउटा मिठो गीत सुनाउनुहुन्छ कि?
गाउँमा हुन्छ।
एउटा मिठो जाओस् न त।
के लाग्यो होला चरीले मनै त होला नि, तिमी बिना सुकी गयो त्यो बगाने खोला नि। के लाग्यो होला चरीले मनै त होला नि, तिमी बिना सुकी गयो त्यो बगाने खोला नि। भरिलै माया र मोह सिस्नुको बगान, कालैले लगे बुढो बनाउली नलगे जवाना। कालैले लगे बुढो बनाउली नलगे जवाना। कुहुमा कुहु बनैमा राजै मनको पे मनैमा राजै। कुहुमा कुहु बनैमा राजै मनको पे मनैमा राजै। सम्झनामा आउने जाने तिम्रो यादैले सताउने, भरिलै माया र मोह सिस्नुको बगाना। कालैले लगे बुढो बनाउले नलगे जमाना। कालैले लगे बुढो बनाउले नलगे जमाना। यही नै हो मेरो मायालुको लागि गीत।
Thank you. मायालुले पक्कै पनि यो भिडियो हेर्नुहुनेछ होइन, के भन्न चाहनुहुन्छ मायालुलाई? अब कहिले दसैँमा त होला नि घर जाने होइन?
आउँदो दसैँमा अब भन्छ नि दिवाली भन्छ नि, हाम्रो चाहिँ असोजमा हुन्छ।
हजुर,
असोजको 6 गतेतिर छ कि के हो, म चाहिँ 1-2 गते यताबाट हिँड्ने भने मेरो सोच छ।
मायालुलाई भेट्नलाई हतार भइसक्यो होइन
भनिसक्यो।
बिचरा। पक्कै पनि मायालुसँग छिट्टै भेट होस्। फर्स्ट लभ हो
त्यस्तो भनेपछि प्रायः नै चाहिँ होइन, धेरै नै भएको छ।
कि?
अब लास्ट हो भनौँ, फर्स्ट टाइम धेरैले ब्रेकअप चाहिँ गरेको छ।
ब्रेकअप अगाडि नै गरिसक्नु भएको छ एक दुईजनाले भनेपछि अब फर्स्ट होइन लास्ट भनौँ, लास्ट भनौँ न, अब यही अन्तिम हो भन्ने लाग्छ हजुरलाई?
सेकेन्ड थर्ड हो, थर्ड लास्ट नै हो। त्यस्तै हो।
ओके,
कतै मनमा चाहिँ डर लागिरहेको छ, कतै छोड्छ कि भनेर।
हजुरले के उता भने
मैले नै छोड्छु क्या, उसको भन्दा नि म नै सोध्छु, उसले चाहिँ के सोध्छ त्यो थाहा भएन।
होइन, मतलब उहाँले चाहिँ छोड्नुहुन्छ कि भनेर डर लाग्छ कि तपाईँले चाहिँ छोड्छ कि भनेर?
नै उसले छोड्छ कि भनेर लाग्छ।
अब गाउँमा बसिरहनु भएको छ पक्कै पनि, अब काठमाडौँमा हुनेले चाहिँ मन फेर्छ कि भनेर चाहिँ लाग्छ मलाई। के कस्तो छ?
मतलब फेर्न सक्दैन, उता गाउँमा पनि भर हुँदैन भन्छ होइन, सहरमा पनि यस्तो मेरो मन छैन यता।
हामी कार्यक्रमको अन्तिमतिर छु, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, अनि क्यामेराम्यानमा हुनुभएको गणेश छेत्रीलाई पनि धेरै धेरै धन्यवाद, साथी नै अनि यहाँसम्म पुगाउनु भएको मेरो साथीले नै हो।
धन्यवाद।
अनि आगामी दिनमा पनि म यता आउने नै हुनेछु, त्यही नै सम्झना छ।
हजुर,
अनि सबैजनाले मलाई साथ सपोर्ट दिनुहोला, अनि भिडियो हेरेर माया गरिदिनु होला, माया चाहिँ कसैले पनि नमारिदिनु होला, यति नै भन्न चाहन्छु।
भिडियो हेरेर लाइक, जाँदा जाँदै एउटा मिठो गीत सुनाइदिनुहोस् न त है।
हस्, यो गीत चाहिँ गोविन्द पौडेलको लोकदोहोरी नै हो। पिपल बिना के हुन्थ्यो भए खुसी, भए खुसी, उस्तै मेरो तिमी हौ भए खुसी, ए म मदन तिमी हौ मुना, मेरो कारण तिमीलाई पाइने छैन रुन, नखोज है मबाट कहिल्यै टाढा, मुना। के हुन्थ्यो भए खुसी, भए खुसी, उस्तै मेरो तिमी हौ भए खुसी। ए म हुँ मदन, तिमी हौ मुना। मेरो कारण तिमीलाई पाइने छैन रुन। नखोज है मबाट कहिल्यै टाढा हुन। धन्यवाद।
धन्यवाद। यसै गरी मेरो साथमा हुनुहुन्थ्यो एकदम मिठो आवाजको धनी शैलेश साउदजी हुनुहुन्थ्यो। उहाँले मायालुको लागि मिठो गीत सुनाएर जानु भइसक्यो। रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।